लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिल्लेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार अनि अङ्ग्रेजी महिनाको चाहिँ अक्टोबर 24 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 7 गते अनि तिब्बती महिनाको चाहिँ 6 सुम अर्थात् 3 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईको साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो दहन योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्नुभएको छ भने चाहिँ असफल भएर जानेछ र यसै योग पारेर कुनै पनि कार्य गरिहाल्नु भएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ भनेर बताएको छ। र यसै योगलाई चाहिँ स्वरहरू, मेखाहरू, धोक्पाहरू जस्ता अब क्रोधित कार्यहरू गर्नुमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल राम्रो छैन। अनि अब अर्को चाहिँ हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगुचु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको भू पर्न गएको छ। अब यो भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नानीहरूको नौरनहरू गर्न हुँदैन, छेवरहरू पनि गर्न हुँदैन। र अब यो भू नमगो चाहिँ मैले अब सधैँ नै हजुरहरूलाई भनेर आएको कि अब नमगुचु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो चाहिँ महिनामा 3-3वटा पर्ने गर्छ भनेर है। र अब यी महिनाको 3-3वटा चाहिँ कुन कुन गतेमा चाहिँ पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो भू नमगो चाहिँ तपाईँको तिब्बती महिनाको भोलि अब जस्तै छेबासुम 3 गते हो, यो 3 गते, 13 गते र 23 गतेको दिन चाहिँ भू नमगो पर्न जान्छ। र अब यसलाई हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला भन्दै अब अर्को चाहिँ अब यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि भोलिको यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ साँप वर्ग अनि घोडा वर्ग, डिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। र बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। भन्दै अब भोलिको दिनमा हजुरहरू पौनापातहरू गर्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ, जानुहोस् होला। भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई यस बारेमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको 6 सुम 3 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू लाभ भएर जानेछ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ अनि साँझमा तपाईँको 4 बजेको राम्रो रहेछ र बेलुकाको 10 बजेको राम्रो रहेछ अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै।
हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।